अस्मिताका काला करतुतहरू एकाएक गरेर पुलिसहरूको अगाडि पर्दाफास हुँदै थियो। अनि अझ अस्मिताले चाहिँ मेरो केही पनि दोष छैन भन्न पनि भ्याइन, अनि मैले जति गल्ती गरेको थिएँ त्यति गल्ती विनिशाले पनि गरेकी छ, यसलाई पनि जेल सजाय हुनुपर्छ पनि भन्न भ्याएकी थिइन्। अब पहिला त ती पुलिसले तपाईँको केसको अनुसन्धान हुँदैछ भनेका थिए, तर अहिले चाहिँ ती अस्मिताले गरेका अपराधहरू सबै कुराहरू थाहा पाइसकेपछि तपाईँ त एकदमै ठुलो अपराधी हुनुहुँदो रहेछ, नारीको नाममा कलङ्क हुनुहुँदो रहेछ, तपाईँलाई यत्तिकै छोड्न मिल्दैन, कडाभन्दा कडा सजाय हुन्छ भनेर सुनाइदिएका त अस्मिता त सर सर मलाई एकचोटिलाई माफ गरिदिनुहोस् न सर भनेर, हे भगवान् अब म त के गर्ने होला भनेर रुन थाल्छिन्। अनि ती पुलिस त्यहाँबाट गइसकेपछि पनि के गरौँ र कसो गरौँ भएर यता र उता हेर्दै आत्तिएर रोइरहेकी थिइन्। यता फेरि विनिशा एकदमै निराश भएर बाहिर बसिरहँदा माइला दाइ काममा जान भनेर यसो निस्किएका थिए। अनि विनिशाले माइला मलाई तिमीसँग एउटा कुरा गर्नु छ भन्छिन्। अनि माइला दाइले के कुरा हो भनेर सोद्धाखेरि यताउति हेर्छिन् अनि पक्कै पनि मायाले सुन्छिन् भन्ने सोचेर होला एकछिन यता आऊ न भनेर माइला दाइलाई अलि उता लिएर जान्छिन्। अनि अलि पर गइसकेपछि माइला दाइले ल भन के कुरा हो भनेर सोधेका थिए। अनि विनिशा चाहिँ अलि अकमकाए जस्तो गरेर अलि निराश भएर माइला दाइलाई सुन न माइला, अघि मलाई भाउजूले आशिषले मलाई मन पराउँछ अरे अनि मसँग बिहे गर्न चाहन्छ अरे भन्ने कुरा गर्नुभएको थियो, तिमीलाई के लाग्छ भनेर सोध्छिन्। अनि त्यसपछि त माइला दाइले मैले त के भनौँ र, यो तिम्रो व्यक्तिगत विचार हो विनिशा भन्छन्। अनि अझ मलाई त जहाँसम्म लाग्छ आशिष पनि एकदमै राम्रो मान्छे हो, अनि अहिले त तिमी पनि सुध्रिसकेकी छौ, तिम्रो पनि घरबार बिग्रिएको अनि आशिषको पनि पहिला घरबार बिग्रिसकेको थियो। एउटा घरबार बिग्रिएको मान्छेले अर्को घरबार बिग्रिएका मान्छेको मनको कुरा राम्ररी बुझ्न सक्छ, चोट पीर व्यथा सबै बुझ्न सक्छ। त्यही भएर मलाई जहाँसम्म लाग्छ तिमीले आशिषसँग बिहे गर्दाखेरि राम्रो हुन्छ होला भन्छन्। अनि माइला दाइले त्यति भनिसकेपछि विनिशाले त मनमा नै घरबार त तिम्रो पनि त बिग्रिएको थियो नि माइला, तर तिमीले मेरो मायालाई अनि मलाई बुझ्ने कोसिसै गर्दैनौ भन्छन्। अनि माइला होला मलाई आशिषले मन पराउँछ होला अनि मसँग बिहे गर्न चाहन्छ होला, तर मैले आशिषलाई मन पराउँदिनँ, उसँग बिहे गर्ने बारेमा मैले केही पनि सोचेकी छैन भन्छन्। एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी तपाईँहरूलाई टुहुरी सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनु है। अब चाहिँ कहानीमा अगाडि बढौँ। अनि विनिशाले त्यति भनिसकेपछि त खै विनिशा अब त्यो तिम्रो विचार हो, तर तिमीले यो विषयमा चाहिँ एकचोटि राम्ररी सोच्नै पर्छ होला। फेरि जिन्दगी भनेको त एउटा कम्प्रोमाइज नै त हो नि, श्रीमानले पनि कम्प्रोमाइज गर्न जान्नुपर्छ अनि श्रीमतीले पनि कम्प्रोमाइज गर्न जान्नुपर्छ, त्यसपछि त जिन्दगी राम्ररी चल्छ नि, सधैँभरि एक्लै जिन्दगी कहाँ काट्न सकिन्छ र भन्छन्। अनि ल विनिशा तिमीले यो बारेमा एकदमै राम्ररी सोच्न जरुरी छ भनेर म जान्छु, म काममा जान ढिलो भयो भनेर जान लागेका थिए। अनि विनिशाले फेरि रोक्छिन्, माइला एकछिन यता आऊ न भन्छिन्। अनि फेरि के भयो भनेर माइलादाले सोद्धाखेरि माइला म तिमीलाई एउटा कुरा सोध्छु, नढाँटिकन भन है भन्छिन्। अनि त्यसपछि माइलादाले के कुरा हो र भन्दाखेरि मेरो टाउकोमा हात राखेर कसम खाएर भन भन्छिन्। अनि माइला दाइले कसम खानै पर्दैन नि, के कुरा हो भन न पहिला भन्दाखेरि त विनिशाले माइला दाइको हात आफ्नो टाउकोमाथि राख्छिन्। अनि त्यसपछि मैले तिमीलाई अस्ति नै प्रसाद भनेर दिएको थिएँ नि केरा, तिमीले त्यो खायौ कि खाइनौ भनेर सोध्छन्। अनि त्यसपछि त माइला दाइले विनिशा तिमीलाई त थाहा छँदैछ मेरो बुवा बित्नु भएको वर्ष दिन भएको छैन, अनि मैले फेरि माछा मासु दही केरा अनि भगवानको प्रसादहरू बारेको छु, अनि तिमीले भगवानको प्रसाद भनेर दियौ, मैले त्यो खाइनँ भन्छन्। अनि त्यसपछि त विनिशा अलि आत्तिएको जस्तो गरेर अनि के गर्यौ त त्यो फललाई भनेर सोद्धाखेरि म जाँदै गर्दाखेरि कसलाई दिउँ कसलाई दिउँ भइरहेको थियो, बाटोमा ठ्याक्कै आशिष भेटियो। अनि त्यसपछि त अब भगवानको प्रसाद नै हो, उसले खाए पनि मैले खाए पनि राम्रो त राम्रै त हुन्छ नि भनेर उसैलाई दिएको थिएँ भन्छन्। अनि त्यसपछि त विनिशा त आत्तिन थाल्छिन्। आशिष यसरी आफ्नो पछि लागेको अनि म तिमीलाई माया गर्छु, तिमी बिना बाँच्न सक्दिनँ भनेर जुन यो पागलपनहरू देखाएका थिए नि एकाएक सम्झिन्छन्। यतिसम्म कि घर गएर दाइलाई बोलाएको, दाइसँग कुरा गरेका कुरा पनि सम्झिन्छन् अनि आफूले थप्पड हानेको कुरा पनि सम्झिन्छन्। अनि यी सबै कुराहरू सम्झिएपछि त विनिशा एकदमै आत्तिएको जस्तो गर्छिन्। अनि माइला दाइले चाहिँ के भयो विनिशा किन आत्तिएको भन्दाखेरि केही पनि होइन भन्छन्। अनि त्यसपछि त प्रसाद प्रसाद नै त हो नि, जसले खाए पनि के फरक पर्छ र भन्छन्। अनि माइला दाइ त्यहाँबाट जान्छन्। माइला दाइ त्यहाँबाट गइसकेपछि पनि विनिशा चाहिँ के गरम र कसो गरम भएर आत्तिरहेकी थिइन्। उनलाई त खलखल्ती पसिनै आउन लागे जस्तो हुन्छ। अनि आशिषले भनेका कुराहरू, आशिषले गरेका व्यवहारहरू जति सबै सम्झिन थाल्छिन्। अनि ए मैले माइलालाई मोहनी लगाएर दिएको फल आशिषले खाएको रहेछ र पो, त्यसरी मेरो पछि लागेको, म तिमी बिना बाँच्नै सक्दिनँ भनेको त भन्दै विनिशाले झन् अरू बढी सोच्न थाल्छिन्। यता फेरि माया बाहिर निस्किएकी थिइन्, यताउति हेर्छिन् अनि त्यहीँ बाहिर बसिसकेपछि मिलनलाई मिलन मिलन भनेर बोलाउँछिन्। अनि मिलन बाहिर आइसकेपछि अब अस्मिता पनि जेलमै गएर बसिहाली के अरे, अब त्यसको के कुरा गर्नु, त्यो यहाँ आउँदिने, विनिशा नानी हामीसँगै बस्न थाल्नु भएको छ, बरु तिमीले यसो त्यो छाप्रो सफा गर न, अलि पछि बाख्रा साख्रा पाल्नुपर्छ भन्छन्। अनि त्यसपछि मिलन पनि हुन्छ भन्दै छाप्रो सफा गर्न लाग्छन्। अनि माया त्यहीँ बसिरहँदा माइलाई पनि ठ्याक्कै आइपुग्छन्। अनि त्यहीँ बसेर बहिनी तिमीले विनिशासँग आशिषको बारेमा कुरा गर्यौ त भनेर सोधेका थिए। अनि मायाले अँ कुरा त गरेको थिएँ के अरे दाइ, तर नानीले जवाफ नै दिनु भएन अनि खासै केही पनि त्यो बारेमा कुरै गर्नु भएन, अहिले त घर पनि हुनुहुन्न, खै कतै चित्त दुखाएर जानुभयो कि भनेकी थिइन्। अनि माइल दाइले चित्त दुखाएकी छैनन्, अघि म आउने बेलामा त्यहाँ भेट भएको थियो भन्छन् र जे होस् अब विनिशाले आशिषसँग बिहे गरे त राम्रै हुन्थ्यो के रे भन्छन्। अनि त्यसपछि मायाले पनि त्यही त नि, हामीले पनि दुइटैकै भलाइ सोचेरै भनेको हो, बिहे गरे त राम्रै हुन्थ्यो के रे, खै अब नानीले के भन्नुहुन्छ, अब उहाँको विचार हो भन्छन्। तर यता विनिशा त हातमा एउटा स्याउको डल्लो लिएर आशिषकै घरतिरबाट आएकी रहेछिन्। अनि मनमा नै आशिषको घरमा गएर आशिषको बारेमा सोच्दाखेरि पनि घरका कसैले पनि थाहा छ भनेनन्। खोइ आज भोलि त आशिष घरै आउँदैन, खालि मन्दिरतिरै बस्छ, एकहोरो हुन्छ टोलाउँछ पो भनेका छन् त, पक्कै पनि आशिष उतै मन्दिरतिरै होला, त्यतै गएर भेट्नु पर्यो भन्दै विनिशा त त्यतै आउँछिन्। नभन्दै आशिष त त्यही मन्दिरनिरै एकहोरो भएर बसेका रहेछन्। अनि विनिशा जान्छन् र आशिष भनेर बोलाएकी थिइन्। आशिष त एकदमै खुसी हुन्छन्। अनि विनिशालाई देखेपछि त अब झनै खुसी हुने भए। अनि त्यसपछि त विनिशा मलाई थाहा थियो तिमीले एक न एक दिन मेरो मायालाई बुझेर मलाई खोज्दै आउनेछौ भनेर, आज तिमीले मेरो मायालाई बुझ्यौ होइन त भन्दै विनिशालाई अँगालो हाल्छन्। अनि अब तिमीले मसँग बिहे गर है विनिशा, मैले पनि तिमीलाई धेरै माया गर्छु कि आज आएर तिमीले मेरो मायालाई स्वीकार्यौ, तिम्रो मुखबाट मेरो नाम सुन्न पाउँदाखेरि मलाई त एकदमै खुसी लागेको छ भनेर आशिष त एकदमै एक्साइटेड हुन्छन्। अनि त्यसपछि ल अब विनिशा तिमीले नै भन, म तिमीसँग बिहे गर्छु भनेर भन न विनिशा, तिमीले र मैले बिहे गर्नुपर्छ भन्दै एकदमै आत्तिँदै खुसी हुँदै भनिरहेका थिए। अनि विनिशाले चाहिँ ल ल बिहेको कुरा पछि गरौँ न, लाउ यो खाऊ त भनेर दिन्छन्। अनि त्यसपछि त आशिषले यसो हातमा स्याउ लिन्छन् र के हो यो भन्छन्। अनि त्यसपछि त विनिशा अलि रिसाएको जस्तो गरेर के हुनु नि स्याउ हो, कहिले पनि देखेका थिएनौ भन्छन्। विनिशाले आफ्नो कुरा एकाएक काटेर त्यो फल खाऊ खाऊ भनेर कर लाएको देख्दाखेरि चाहिँ आशिष अलि अचम्म मानेका थिए, डराए जस्तो गरेका थिए। अनि विनिशाले चाहिँ खाऊ न खाऊ, यो फल हो कि भगवानको प्रसाद हो, खाऊ भनिरहेकी थिइन्। अनि आशिषले ल ठिक छ म खान्छु, यो फल मैले नै खान्छु, तर तिमीले त्योभन्दा पहिला म तिमीलाई धेरै माया गर्छु, तिमीसँग बिहे गर्न चाहन्छु भन, अनि त्यसपछि मात्रै मैले यो फल खान्छु भन्छ। अनि आशिषले त्यसरी प्लिज प्लिज एकपटक भन न भनेर कर गरिसकेपछि विनिशा अलि रिसाएको जस्तो गरे, ह्या तिमी कुरै बुझ्दैनौ के, मैले तिमीलाई माया नगर्ने भए तिमीलाई खोज्दै खोज्दै यो प्रसाद लिएर आइदिन्थेँ त भन्छन्। अनि त्यसपछि त आशिष खुसी भइहाल्छन्। अनि ए हो र विनिशा, तर तिमीले भन्दा पनि धेरै मैले तिमीलाई माया गर्छु, लाउ तिमी नै खाऊ यो प्रसाद, म चाहिँ तिमीले खाएको हेरेर बस्छु भन्दै विनिशालाई खुवाउन लाउँछन्। अनि विनिशाले भने ह्या आशिष कस्तो कुरै नबुझेको कि तिमी खाऊ कि यो प्रसाद, मैले त मेरो भाग खाइसकेँ भन्दै थिए। अनि आशिषले चाहिँ त्यसो भए तिमी आधा खाऊ भनेर जबरजस्ती खुवाउनै लागेका थिए विनिशाको हात समातेर। अनि विनिशा रिसाउँछिन् र ह्या तिमीले कस्तो जिद्दी गरेको कि तिमीले मैले भनेको मान्छौ कि मान्दैनौ भनेर थर्काएकी थिइन्। अनि आशिषले मान्छु भन्छन्। अनि त्यसपछि ल मेरो हात छोड त भन्छन्। अनि बल्ल बल्ल हात छोडाउँछिन्। अनि त्यसपछि त खुरुक्क तिमीले यो खाऊ त यो फल, मैले मेरो भाग खाइसकेँ, यो त तिम्रो भागको प्रसाद हो के, आफ्नो आफ्नो भाग आफू आफूले खाने हो, ल खाऊ त भगवानको प्रसाद हो भन्छन्। अनि त्यसपछि त आशिष अलि डराएको जस्तो अथवा केही सोचेको जस्तो गर्छन्। अनि अब ल ठिक छ यो भगवानको प्रसाद हो भने म घर लगेर खान्छु नि त, सबैसँग बाँडेर खान्छु भन्छन्। अनि त्यसपछि विनिशाले ह्या कस्तो कुरा नबुझेको कि खुरुक्क लागेर यो फल खाऊ त भनेर फेरि कर गर्छिन्। अनि आशिषले त आफ्नो कपडामा त्यो स्याउलाई पुसपास गर्छन्। अनि त्यसपछि त फेरि हेरेको हेरे गर्छन्। अनि विनिशाले फेरि के सोचेको के खुरुक्क खाऊ न यो फल, ल बरु म मेरै हातले तिमीलाई स्याउ खुवाइदिन्छु भनेर जबरजस्ती आशिषलाई खुवाउन थाल्छिन्। त्यसरी अब विनिशाले जबरजस्ती नै भए पनि मुस्कुराइरहेकी थिइन्। अब आशिषलाई त लागेको होला साँच्चै मलाई माया गरेर नै यसले फल खुवाएकी हो भन्ने आशिष पनि हाँस्दै हाँस्दै खान्छन्। अनि आधा भन्दा धेरै खाइसकेका थिए। अनि विनिशाले लाउ तिमी यो फल खाँदै गर, म घर जान्छु है, मेरो काम छ भनेकी थिइन्। अनि जान लागेकी थिइन्। आशिषले चाहिँ च्याप्पा हात समाउँछन् र विनिशा एकैछिन बस न भन्छन्। अनि विनिशा चाहिँ अलि झर्किएको स्वरले कहाँ बस्ने उहाँ, मेरो घरमा कति धेरै काम छ, म बस्दिनँ, म जान्छु, तिमी नै बस यहाँ भन्छन्। अनि त्यसपछि त आशिषले ल त्यसो हो भने म तिमीलाई घरसम्म पुर्याइदिन्छु भनेर विनिशा सँगसँगै जान लागेका थिए। अनि विनिशा त झर्किँदै परेको छैन, म आफै जान्छु, तिमी यहीँ बस, सधैँ यहीँ बस भनेर फन्किएर जान्छन्। अनि बिचरा आशिष चाहिँ मुस्कुराउँदै त्यो स्याउ खाँदै जे होस् विनिशाले मलाई माया पनि गर्छिन् अनि गाली पनि गर्छिन्, माया गर्ने मान्छेलाई त गाली गर्ने अधिकार पनि त हुन्छ नि। आज विनिशाको हातबाट यो स्याउ खान पाउँदा म त एकदमै खुसी भएको छु। विनिशाले माइल दाइलाई लगाएको मोहनी त आशिषलाई लागेको रहेछ भन्ने कुरा थाहा पाएकी छन्, तर घरकाले चाहिँ आशिषसँगै बिहे गरिदिनका लागि विनिशाको उत्तर खोजिरहेका छन्। अनि यता विनिशाले चाहिँ आशिषलाई फल लिएर आएर जबरजस्ती खुवाएकी छन्। के विनिशाले मोहनी छुटाउनको लागि यो फल खुवाएकी होलिन् त आशिषलाई? आशिषको मोहनी छुटेपछि विनिशाले मैले माइलालाई मन पराउँछु भनेर आफ्नो घर परिवारको अगाडि कुरा राख्लिन् कि नराख्लिन् त? के लाग्छ तपाईँलाई, विनिशा र माइला दाईको बिहे होला कि नहोला त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।